प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार 29 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। जय श्री हरि, जय श्री राधे, जय श्री नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। काठमाडौँबाट हजुरहरू कहाँबाट राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया लेखिदिन सक्नुहुनेछ। र हेर्दै गर्दा भिडियोमा एक लाइक र एक कमेन्ट गरेर हामीलाई साथ दिन भने नभुल्नुहोला। शनिबारको दिनमा हजुरहरू सबैलाई राम्रो होस्। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि पाउनुहुनेछ। र पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको फल हामीले घरमै बसेर प्राप्त गर्न सक्दछौँ। यस्तो सुवर्ण मौका तपाईँ हामीलाई हाम्रा शास्त्रहरूले दिएका छन्, त्यसैले पञ्चाङ्ग भने श्रवण गर्न नभुल्नुहोला। राम्रो लागे भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर धर्मको प्रचारका लागि भिडियोलाई सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। श्रीमद् भगवद् गीताको 2 अध्यायको 28 श्लोकमा भनिएको छ, अव्यक्तादीनि भूतानि व्यक्तमध्यनि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। हे अर्जुन, सम्पूर्ण प्राणीहरू जन्मपूर्व अप्रकट नै थिए र मरेपछि पनि अप्रकट नै रहन्छन्, केवल बीचमा देखिएका मात्र हुन्। यस्तो अवस्थामा पनि के को शोक गर्नु र? भगवान श्रीकृष्णले अर्जुनलाई यसरी सम्झाउँदै हुनुहुन्छ। विक्रम सम्वत 2081 साल असार 29 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुलाई 13 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा तिथिमा सप्तमी, आज दिवा 12:34 सम्म, त्यसपछि अष्टमी, नक्षत्रमा हस्ता बेलुकाको 5:47 सम्म, त्यस पछाडि चित्रा, योगमा शिव अहोरात्र रहनेछ। करणमा बडिजा दिवा 12:34 सम्म, त्यसपछि वृष्टि। चन्द्रमा कन्या राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मृत्युयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:18 सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा दिवा 12:34 रातको 1:32 भानु जयन्ती रहेको छ। देवपाटनमा गङ्गामाई रथयात्रा, सूर्य पूजा। आज बताउँदै आएका शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:45 देखि बिहानको 10:28 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:53 देखि अपराह्नको 3:36 कालबेला बिहानको 5:19 देखि बिहानको 7:02 यो समयमा कुनै पनि काम कार्यमा नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने शुद्ध गङ्गाजल अथवा हजुरहरूले थोरै दाल खाएर अघि बढे राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:02 देखि बिहानको 8:45 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:38 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि नवौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि 11औँ भावमा कर्कट राशिमा बुध शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आर्थिक लाभका केही अवसरहरू हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने सङ्केत देखिन्छ। पोलदेखि नबनेका अथवा पोलदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरूको सक्रियता बढ्न सक्नेछ। आर्थिक समस्यालाई निराकरण गर्ने उपाय पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत भएका कारणले आज तपाईहरूले जस्तै पहिले कतै फँसेको रुपियाँ पैसा छ भने उठाउने प्रयासमा लाग्नु राम्रो हुनेछ। आकस्मिक निम्तोमा सहभागी बन्नुपर्ने अवस्था हजुरहरूमा आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ।
मिष्ठान्न भोजन आदिको अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको खानपानले हजुरहरूलाई सही एनर्जी पनि दिन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज हरेक ठाउँमा प्रतिस्पर्धामा उत्रनु पर्ला। शारीरिक प्रतिस्पर्धा, तर्क विवाद र न्याय सम्पादनको सिलसिलामा हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। प्रतिष्ठा प्राप्ति तपाईहरूलाई हुन सक्छ। हजुरहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगो चिज वस्तु आदिको किनमेलमा हजुरहरू लागि पर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हुन त आज अलि मुठी कस्नु हजुरहरूका लागि राम्रो हुनेछ। धेरै फजुल खर्च नगर्नुहोला। बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नु हजुरहरूलाई राम्रो हुनेछ। आज गुमेको अधिकार पुनर्स्थापित गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्नो घर परिवार नाता गोता आदिका कुनै पनि समस्यामा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूको प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरूले हार खान सक्छन्। आज तपाईहरूका शत्रुहरू नलाग्ने होइनन्, तर शत्रुहरू कमजोर हुन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले घर परिवारका सदस्यहरूबाट अलिक टाढा रहनुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले आफूले बोलेको कुरा पुरा गर्न सक्नुहुनेछ। विशेष रूपमा आफूले कुनै पनि धार्मिक क्षेत्रमा रुचि राख्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ भने हजुरहरू आफ्नो घर परिवारबाट अलिक टाढा हुनुहुन्छ भने पनि आफूले गर्ने काममा अलि बढी ज्यादा जागरुक रहनुपर्नेछ। हजुरहरू खेतीबाली आदिमा लाग्ने महानुभावहरूले अलि बढी ज्यादा समय दिनुपर्छ, ज्यादा खट्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। अन्न फलफुल आदिका भन्दा व्यापारमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। पुरुषार्थी काम गरे तपाईहरूलाई राम्रो हुन्छ अथवा अरूले पनि तपाईहरूलाई केही साथ दिन सक्नेछन्। हजुरहरूले हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुपर्ने हुन्छ। यसो भयो भनेदेखि तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउन सक्नेछ। हजुरहरूले आजको दिनमा जस्तै साथीभाइसँग घुलमिल गर्न सक्ने खालको समय पनि हो भने साथीभाइबाट केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आफू नआत्तिनुहोला, आफू धैर्यवान बनेर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हजुरहरूको चासो बढ्न सक्छ कि भन्ने समय हो अथवा हजुरहरूले आफ्नो ठाउँ अनुसार अगाडि बढ्दै गर्दाखेरि अरूको कुनै पनि कामलाई तपाईहरूले मन पराउन सक्ने खालको समय पनि रहन्छ। हजुरहरू जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भनेदेखि आफूले अध्ययनबाट अलिकति अलग रहेर घुमफिरका लागि योजना बनाउन सक्ने खालको सम्भावना बोकेको दिन हो अथवा तपाईहरूले आफ्नो कुनै पनि ज्ञान प्राप्तिका लागि चाहिँ अरूबाट मद्दत लिनुपर्ने अवस्था पनि आउन सक्छ। प्रेमी प्रेमिकालाई राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा ज्यादा लगनशील रहनुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज आत्मबल र हिम्मत पनि हजुरहरूमा बढ्नेछ। ज्ञान र चिन्तन उपयोगी तपाईहरूको बन्न सक्छ भन्ने खालको समय हो। शैक्षिक प्रगतिका लागि अनुकूल समय तपाईहरूका लागि देखिएको छ। आफूले गर्नै पर्ने कामधन्दा आदिमा विशेष सक्रिय रहन सक्नुहुनेछ। गुरुजन, अभिभावक वर्ग र साथीभाइ आदिले उपयोगी आवश्यक सरसहयोग तपाईहरूलाई गर्न सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। इष्टमित्रले तपाईहरूको प्रशंसा गर्न सक्नेछन्।
बन्धुबान्धव आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा शुभचिन्तक आदिका कुनै पनि काममा तपाईँहरू खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज हजुरहरूले सेवामूलक काममा सक्रिय रहनुपर्नेछ। अरूको उद्धारका लागि, अरूको सहयोगका लागि हजुरहरूले काममा खट्नुपर्नेछ। हजुरहरू जति पनि अध्ययनमा अलि जोड दिने महानुभावहरू हुनुहुन्छ, जस्तै आफूले स्व अध्ययनमा जोड दिन सक्नुहुन्छ, आफ्ना नजिकैका कोही व्यक्तिहरूका कुनै पनि समस्यालाई हल गर्नका लागि आफूले केही अर्थ दिन सक्नुहुन्छ। यो मानेमा हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा हजुरहरूले जस्तै घरायसी कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले आज जस्तै कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ भने कृषक वर्गले रमाउन सक्ने समय हो। बलभन्दा ज्यादा बुद्धिको उपयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा हजुरहरूले जस्तै पढाइ लेखाइसँग सम्बन्धित केही समस्याहरू थियो भने पढ्ने लेख्ने काममा पनि हजुरहरूले अलि बढी ज्यादा चासो दिनु राम्रो चाहिँ हुन्छ। जस्तै तपाईँहरूले आफूले स्व अध्ययनका लागि अथवा साथीभाइसँग बसेर छलफल गर्नका लागि आजको समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। प्रेम सम्बन्धलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले जस्तै आज कुनै पनि चिजवस्तुहरू किनमेलमा अघि बढ्दै हुनुहुन्छ भने व्यापारी वर्गका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा तपाईहरूले खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा हल्का सेतो रङको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ। अनि आजको दिनमा जस्तै गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई आफूले केही सहयोग गर्ने प्रयासमा लाग्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा अरूको भन्दा पनि आफ्नो फाइदाका लागि तपाईँहरू सक्रिय रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। आज हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। यति हो, हजुरहरूले ज्यादा बलभन्दा बुद्धिको उपयोग गर्नुपर्छ। यसो भयो भनेदेखि हजुरहरूलाई पनि राम्रो हुन सक्छ भने तपाईँहरू जति पनि कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूमा भइरहेका समस्या आदिको अन्त्य हुन सक्छ भन्ने खालको समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। परिस्थितिसँग सम्झौता गर्नुपर्ने खालको समय हजुरहरूका लागि रहन्छ। आज बुझेर मात्र काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज बुद्धि ज्यादा लगाउनुपर्छ। दिमाग ख्याउँदा ख्याउँदा पनि आफूले भने जस्तो लाभ नहुँदा आफूलाई दिक्क लाग्न सक्ने सम्भावना रहनेछ। आज उदयकालमा विशेष चतुर्थ भावमा रहेको चन्द्रमाका प्रभावले गर्दा घर परिवारभित्रका विभिन्न समस्या आदिमा हजुरहरू रुमल्लिनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले प्रेमी प्रेमिकाका बीचमा पनि केही खटपट भएको महसुस गर्नुहुनेछ। विश्वासको कमी हजुरहरूमा रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। छर छिमेकमा केही असमझदारी तपाईहरूमा बढ्न सक्नेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्दछ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। प्रतिस्पर्धामा तपाईहरू जति सक्रिय रहनुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ। घर बाहिर बसेर काम गर्ने महानुभावहरूले भने अलि तपाईहरूले भने जस्तो नहुने र सङ्घर्ष ज्यादा गर्नुपर्ने यस्तो अवस्था पनि रहन सक्नेछ। तपाईहरूले पशुधन धन अथवा कुनै पनि जमिनबाट लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ। जस्तै कृषि क्षेत्रबाट, पशुपालन आदिबाट लाभ मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा हजुरहरूको नबनेको काम पनि बन्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। निकै आफूले सङ्घर्ष गर्नुपर्नेछ। कृषि कर्म र व्यावसायिक काममा केही धन खर्च पनि हुन सक्ने खालको दिन पनि रहेको हो। आजको दिनमा हजुरहरूले अलि बढी ज्यादा सङ्घर्ष चाहिँ गर्नुपर्ने हुन्छ। हजुरहरूले घर परिवारबाट अलि टाढा रहेर काममा खट्नुपर्ने अवस्था आउन सक्नेछ। आफूले घर परिवार सदस्य आदिसँगै घुलमिल भइरहँदा आफूले भने जस्तो नहुने, काममा केही डिस्टर्ब आउने त्यस्तो महसुस गर्नुहुनेछ। आज हरियो रङको प्रयोग गर्नुपर्नेछ। यसो भयो भनेदेखि हजुरहरूमा केही एनर्जी आउन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। विशेष सङ्घर्ष गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। हजुरहरूले अलि बढी जस्तै आफ्नो खानपानमा पनि सुधार ल्याउने प्रयास गर्नुहोला। खानपानमा सुधार गर्नुभयो भने मात्र हजुरहरूको जीवनमा राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि बोल्दा अलि होस चाहिँ पुर्याउनु पर्ने हुन्छ। रिस, राग र आवेगमा केही कन्ट्रोल गर्नुपर्ने हुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले अलि जस्तै घरभन्दा टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि आफू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि हो। तपाईहरूले सानो लाभका लागि पनि धेरै समय दिनुपर्ने अवस्था प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहेको छ। आज राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा भने केही समस्या आउन सक्छ। त्यस क्षेत्रमा भने शत्रुहरूले तपाईहरूलाई गिराउने प्रयास गर्न सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज कुनै पनि अवसर प्राप्तिका लागि तपाईहरू सङ्घर्षशील रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। नआत्तिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव नारायण भगवान, कार्य सिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले हर्ष र प्रसन्नताका बीचमा कुनै पनि काममा सक्रिय रहन सक्नुहुनेछ। आज खुसी साथमा काममा अगाडि बढ्नुपर्नेछ। पराक्रम र प्रसिद्धि बढ्न सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि रहनेछ। सानातिना समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। सानातिना कुरामा अल्मलिएर समय फाल्नु राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा बेलैमा खट्ने प्रयासमा लाग्नु हजुरहरूका लागि राम्रो हुनेछ। पारिवारिक जीवन सुखमय र सन्तोषप्रद रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आम्दानीमा केही बढोत्तरी आउन सक्छ। तपाईहरूका आम्दानीमा केही कमी भइरहेको थियो, समस्या भइरहेको थियो भने अलिकति भए पनि सुधारको सङ्केत चाहिँ देखिन्छ। आफूले गर्ने प्रयास र मेहनत गर्नुहोला। झैझगडा र कुनै पनि विवादबाट टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि रहनेछ। भन्नुको मतलब आज तपाईहरूले टाढा रहने प्रयासमा लाग्नु राम्रो रहनेछ। तपाईहरूले मित्रवर्गबाट भने साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। जो व्यक्तिलाई तपाईहरूले विश्वास गर्नुभएको थिएन ती व्यक्तिबाट हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तर जसलाई विश्वास गर्नुभएको थियो ती व्यक्तिले भने हजुरलाई पूर्ण खुसी दिन्छन् भन्न अलि सकिन्न। हजुरहरूले आफ्ना घर परिवार नाता गोता आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। सानातिना काममा आफू सक्रिय भइरहनु हजुरहरूका लागि राम्रो हुनेछ। कुनै पनि कामलाई दोहोऱ्याएर तेर्याएर भए पनि सफल बनाउनु तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा जस्तै तपाईहरू बाहिरी काममा सक्रिय रहनुहुन्छ भने पनि बाहिरी प्रतिस्पर्धा ज्यादा तपाईहरूमा रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज धार्मिक क्षेत्रमा तपाईहरूले रुचि राख्नु राम्रो हुनेछ। धार्मिक क्षेत्रसँग सम्बन्धित कुनै पनि समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज अप्ठ्यारा परिस्थितिसँग जुझ्दै अघि बढ्न सक्नुहुन्छ र तपाईहरूलाई केही अप्ठ्यारै पर्दैन भन्ने चाहिँ होइन, तर समस्यालाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ र हजुरहरू सफल बन्न सक्नुहुनेछ। आज हजुरहरूले लाभांश बाँड्नुपर्ने अवस्था पनि आउन सक्नेछ। पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने पार्टनरलाई चित्त बुझाउन अलि गाह्रो पर्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। दैनिकीमा केही परिवर्तन तपाईहरूको आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हलुका सेतो रङको प्रयोग गर्नु हजुरहरूका लागि विशेष फाइदा हुनु हो, तपाईहरूले लाभ लिनु हो। घरायसी काम धन्दामा भन्दा बाहिरी काममा तपाईहरूलाई खट्ने इच्छा हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। भने तपाईहरू जति पनि आफू कृषि क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने वर्चस्व स्थापना गर्न सक्ने खालको समय रहेको हो। हक हितका लागि तपाईहरू सङ्घर्षशील रहन पर्छ भन्ने खालको समय पनि रहेको छ। आज आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन सक्छ। खेतीबालीमा पनि तपाईहरूको ध्यान जान सक्नेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवी पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। पहिलेको संकल्प पुरा गर्नका लागि हजुरहरू सक्रिय रहनु पर्नेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा मिष्ठान्न भोजन आदिको अनुकूलता हजुरहरूमा मिल्न सक्छ। बोलीको प्रभाव तपाईहरूमा बढ्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आफन्तले तपाईहरूको प्रशंसा गर्न सक्छन्। तपाईहरूले आफूले हाँके ताकेका कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ। जोस र जागरमा तपाईहरूले वृद्धि गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। चेलीबेटी कर कुटुम्ब पक्षका कुनै पनि समस्यालाई हल गर्न पाउँदा आफूलाई पनि हजुरहरूले राम्रो ठान्नुहुनेछ। तपाईहरू जति पनि बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले बेलैमा काममा खट्ने प्रयासमा तपाईहरूले पनि लागि पर्नुपर्नेछ। आर्थिक लगानी बढाउनका लागि आजको समय नराम्रो होइन, तर नयाँ कामको थालनी गर्नु, नयाँ क्षेत्रमा अगाडि बढ्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो हुँदैन। पुरानै क्षेत्रबाट भने लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूका लागि दिन राम्रो भए पनि बार अनुसार नयाँ ठाउँमा अगाडि बढ्नु, नयाँ नयाँ व्यक्तिहरूलाई आफूले मनका कुराहरू सबै सुनाइहाल्नु त्यति राम्रो हुँदैन। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला।
प्रतियोगितात्मक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आज राम्रो तपाईहरुले पछिको पद प्राप्तिका लागि आजै सङ्घर्ष गर्न सक्नुहुन्छ। पछिको लाभका लागि आजै योजना बनाइराख्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिन्छ। आज कुनै पनि काममा अगाडि बढ्दै गर्दा जान्ने बुझ्ने अथवा शुभचिन्तकको राय जरुर लिनुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले आफन्त, घर परिवार, नाता गोता आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई पनि आफन्तको ज्यादा याद आइरहन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरुले सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ। जस्तै राम्रो काम गरेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, हजुरहरू सम्मानित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरुले जस्तै बोलेका कुराहरू पुरा गर्न सक्ने, बोलेर अरूलाई प्रभावित बनाउन सक्ने, कुटुम्ब आदिका समस्यालाई हल गर्ने अथवा कुटुम्बबाट तपाईहरुले केही सहयोग लिने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा तपाईहरु जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ र आफूले स्व अध्ययनमा जोड दिइराख्नु भएको छ भने राम्रो समय हो। आफूले जहाँ बसेर भए पनि पछिको लाभका लागि आजको दिनमा प्रयास गर्नै पर्छ, मेहनत गर्नै पर्छ, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। यस्तै हो भनेर आफूले चुप लागेर बसिरहनु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले कुनै पनि छलफलमा चाहिँ सरिक हुँदै हुनुहुन्छ अथवा कसैलाई निर्णय दिँदै हुनुहुन्छ भने पनि नराम्रो समय चाहिँ तपाईहरूका लागि होइन। हलुका रातो रङको प्रयोग गरे राम्रो हुनेछ। विविध समस्याहरू दूर हुन सक्ने अधिक सम्भावना रहनेछ। आज प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। यसको मतलब तपाईहरू जति पनि राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने वैदेशिक क्षेत्रमा रहनेलाई पनि नराम्रो समय होइन, नोकरीबाट लाभ मिल्न सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। हजुरहरूले आजको दिनमा आफ्ना दैनिक कामधन्दा आदिमा विशेष खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा निर्माण अथवा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुन सक्छ भन्ने खालको संकेत हो। मन त्यसै त्यसै फुरुङ्ग रहन सक्छ। दैनिक कामकाजमा सजिलो ढङ्गले तपाईहरूले अगाडि बढ्न सक्नुहुनेछ। फुर्सद नमिले पनि राम्रो नतिजा हात पार्ने कुनै पनि क्षेत्रमा तपाईहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको समय हो। स्वादिष्ट भोजन आदिको आनन्द समेत हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष सक्रियता तपाईहरूको रहन सक्छ भन्ने खालको संकेत हो। मनपर्ने वस्त्र अलंकार आदि उपहार प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले पारिवारिक जमघटमा मन रमाउन सक्छ। घर परिवार इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ। तपाईहरूमा आत्मविश्वास पनि बढ्न सक्छ भन्ने खालको संकेत हो। प्रतिष्ठित काम गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारमा राम्रो वातावरण तपाईहरूको रहन सक्नेछ। बन्द व्यापार र रोजगारीका क्षेत्रमा समेत हजुरहरू केन्द्रित हुन सक्नुहुनेछ र मित्रवर्गहरूसँग भेटघाट हुन सक्ने, तपाईहरूले मित्रवर्गलाई केही खुसी दिन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहन्छ। विशेष रूपमा तपाईहरूले पहिलेका सफलताले थप काम गर्नका लागि हौसला प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने अथवा टाढिएका व्यक्तिहरूसँग भेटघाट हुन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहन्छ।
आज आफूले प्राप्त गरेको कुनै पनि धनलाई अथवा कुनै पनि चाहिँ सरसामग्रीलाई सही प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले आफ्ना इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले घरभन्दा टाढा रहेका आफन्त इष्टमित्र आदिको यादमा समय व्यतीत गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले आजको दिनमा बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आज जस्तै कोही छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले आफ्नो क्षेत्र अनुसार आफ्नो ठाउँ अनुसार विद्या अध्ययनमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ अथवा आफूले स्व अध्ययनमा पनि जोड दिन सक्नुहुनेछ। आज हजुरहरूले आफ्ना घर बाहिरका कुनै पनि काम धन्दामा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरू आजको दिनमा जस्तै छर छिमेकी इष्टमित्र आदिसँग घुलमिल भएर कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरूले साझेदारी पेसा व्यवसाय आदिमा सक्रिय हुँदै हुनुहुन्छ भने पनि नराम्रो समय हजुरहरूका लागि होइन। आज सहयोगीले पनि तपाईहरूलाई साथ दिने समय चाहिँ रहन्छ। विशेष रूपमा हजुरहरूले आज कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा चाहिँ पुरानो काममा अगाडि बढ्नु, जस्तै तपाईहरूले इमर्जेन्सी कुनै पनि नयाँ काममा अगाडि बढ्नु पर्यो भने जान्ने बुझ्ने आदिको राय लिएर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज भर्सक केही दिन केही समय पर्खिनु उचित हुन्छ, यो कुरामा पनि ध्यान दिनुहोला। घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ, आशीर्वाद लिनुहोला। तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज तपाईहरूले जस्तै व्यापारी वर्ग हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ भने राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज तपाईहरूको खर्च वर्चमा केही वृद्धि हुन सक्नेछ। खर्चमा कन्ट्रोल गर्नु हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले कतै भ्रमणका लागि योजना बनाउन सक्नुहुन्छ, केही प्रयत्न गर्न सक्नुहुन्छ भन्ने सङ्केत पनि देखिएको छ। तपाईहरूले फुर्सदिलो समयमा कुनै पनि कामका बारेमा योजना बनाउन सक्ने खालको समय पनि रहेको हो। दीर्घकालिक योजना कार्यान्वयन गर्नु छ भने राति अबेर वा भोलिदेखि मात्र तपाईहरूलाई केही सहज हुन सक्ने अथवा तपाईहरूले केही दिन पर्खिनु पर्ने यस्तो प्रकारको समय पनि एक प्रकारले देखिन्छ। त्यसैले यति कुरो विचार गर्नुहोला कि तपाईहरूले धेरै ठुल्ठुलो खर्च गर्नु छ अथवा तपाईहरूले चाहिँ आफूले काममा अगाडि बढ्दै जाँदाखेरि कुनै पनि समस्या पर्ला जस्तो छ, अगाडि नै सङ्केत प्राप्त भएको छ भने निकै बच्नुहोला। घर परिवारका कुनै पनि सदस्यको अस्वस्थताका कारणले गर्दा हजुरहरूमा केही चिन्ता बन्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। बिक्रीबट्टा र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको चाहिँ ज्यादा सक्रियता रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। सट्टेबाजी आदिबाट हजुरहरू जोगिनु पर्दछ भन्ने खालको दिन पनि रहेको हो। आफूले अनावश्यक कुनै पनि क्षेत्रमा खर्च गरेर अगाडि बढ्नु त्यति राम्रो तपाईहरूका लागि हुँदैन। आफूले चाहेका क्षेत्रमा मात्र तपाईहरू सक्रिय भएर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा उत्साह र उमङ्ग आदिमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय अलि होइन। तपाईहरूमा अल्छीपनामा चाहिँ वृद्धि हुन सक्छ। आर्थिक समस्या तपाईहरूमा सामान्य रूपमा रहन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत हो। त्यसैले धेरै ठुल्ठुलो रकम आदिको कारोबारमा चाहिँ तपाईहरू जोगिनु नै आजको दिनमा उपयोगी रहनेछ। कतै हजुरहरू परदेशतिर हुनुहुन्छ अथवा वैदेशिक भ्रमणका लागि प्रयत्न गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ।
तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। शुभचिन्तकहरूको सहयोग तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। कर्जा बढे पनि धन प्राप्त हुन सक्ने खालको संकेत चाहिँ सामान्य रूपमा देख्न चाहिँ देखिएको हो। आजको दिनमा ऋण सापटी लिने दिने तपाईहरूको पूर्ण उपयोगी दिन चाहिँ होइन। यदि तपाईहरूलाई कोही व्यक्तिहरूले धेरै रकमको चाहिँ कारोबार गरौँ भनेर भन्दैछन् अथवा रकम माग्दैछन् भने आज बच्नु तपाईहरूका लागि राम्रो हुन्छ। कुनै न कुनै तरिकाले तपाईहरूले टार्ने काम चाहिँ गर्नुहोला। अवसरका खोजीमा दौडधुप गर्नुपर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरूमा भइपरि आएका समस्याहरूमा केही हदसम्म सुधार आउँछ, केही अप्ठ्यारा स्थिति परिस्थितिमा सुधार आउँछ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयास तपाईहरूले गर्नुपर्छ। धेरै आफूले बोलिरहँदाखेरि अलिकति काहीँ न काहीँ तपाईहरूको चाहिँ त्यो बोलीलाई पक्रिएर अरूले चाहिँ के अप्ठ्यारोमा पार्न सक्छन् कि भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले आत्मीयजनसँग अलिकति चाहिँ घुलमिल भएर अगाडि बढ्न चाहने महानुभावहरूका लागि केही हदसम्म ठिकठिकैको समय पनि हो भनेर भन्न मिल्छ। तर ज्यादा मित्रभन्दा शत्रुहरू तपाईहरूको चाहिँ रहन सक्छन् र तपाईहरूलाई चाहिँ अलिकति अगाडि बढ्नबाट रोक्न सक्छन् कि भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि रहनेछ। आज घरायसी कामधन्दा आदिमा गृहिणी वर्गले अलि बढी ज्यादा चासो दिनुपर्ने अवस्था आउन सक्नेछ। विद्यार्थी वर्गका लागि अलि अल्छी लाग्दो समय देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौर्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा दैनिक आवश्यकता तपाईहरूको पुरा हुन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरू मेहनती बन्न सक्नुहुनेछ भने पराक्रम र प्रसिद्धिमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत हजुरहरूका लागि रहन्छ। घरायसी वातावरणमा सुधार आउन सक्छ। घर परिवार इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। रमाइलो पारिवारिक जमघट हुन सक्छ। घर परिवार इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। आत्मबल र निर्णय क्षमतामा केही वृद्धि हुन सक्नेछ। इष्टमित्रले प्रदान गरेको सल्लाहलाई पालना गर्दा तपाईहरूलाई फाइदा हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। प्राकृतिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। नोकरी गर्नेले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा सफलता प्राप्त हुन सक्छ भन्ने खालको समय हो। तर तपाईहरूले आफ्नो ठाउँ अनुसार आफ्नो देश स्थिति अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। आज आध्यात्मिक क्षेत्रतर्फ तपाईहरूको झुकाव रहन सक्छ। धार्मिक क्षेत्रतर्फ तपाईहरूको झुकाव रहन सक्छ। देवालय मठ मन्दिर आदिको भ्रमण अथवा दर्शन तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले जे गरे पनि सफलता प्राप्तिका लागि अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज श्रमिक वर्गले अलि बढी ज्यादा चासो दिनुपर्छ। श्रमिक वर्गले श्रम गर्नुपर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। आम्दानी तपाईहरूले बढाउन सक्नुहुन्छ। उत्साहमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। साझेदारी पेसा व्यवसाय आदिका क्षेत्रमा विशेष तपाईहरूले ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। अपरिचित व्यक्तिको विश्वास गर्दा तपाईहरूलाई धोका हुन सक्ने खालको संकेत पनि देखिएको छ। त्यसैले परिचित व्यक्ति आदिको विश्वास गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आफूले सापटी रकम केही फिर्ता ल्याउनका लागि प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले आफूले श्रममा ज्यादा मेहनत दिनुपर्छ, जस्तै श्रमिक वर्गले ज्यादा मेहनत दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको सम्पत्ति आदिलाई सही सुरक्षित तपाईहरूले राख्न पर्छ र आज साझेदारी पेसा व्यवसायमा पनि विशेष तपाईहरूको चासो रहन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरूको वर्चस्व रहन सक्छ। राजनीतिक क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा चासो दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरू जति पनि घरायसी काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको छ। तपाईहरूले आज जस्तै खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ भने आफूले खाएको खानपानले हजुरहरूलाई पूर्ण असर गर्ने, नराम्रै गर्ने भन्ने खालको चाहिँ समय होइन। आजको दिनमा तपाईहरूको दैनिकीमा केही परिवर्तन हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। नआत्तिनुहोला, आफूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ भनेदेखि तपाईहरू जति पनि स्टुडेन्ट वर्ग हुनुहुन्छ, आफूले कुनै पनि निश्चित स्थानमा बसेर अध्ययन गर्दै हुनुहुन्छ, स्व अध्ययनमा तपाईहरू जागरुक भइराख्नु भएको छ भनेदेखि हजुरहरूका लागि राम्रो समय हो भनेदेखि तपाईहरू प्रेमी प्रेमिकाका लागि कुरा गर्दा राम्रो समय छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश देवता, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आफ्नो क्षेत्रमा साख तपाईहरूले राख्न सक्नुहुनेछ भनेदेखि आज सन्तति पक्षबाट अभिभावक वर्गका लागि नराम्रो समय होइन। सन्तति वर्गको इच्छा आकांक्षालाई तपाईहरूले पुरा गरिदिन सक्नुहुन्छ। आज तपाईहरूले सोचेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्न सक्नुहुन्छ। हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। ठुलाबडाको सहयोग र सल्लाहले राम्रो फाइदा तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। कर्मचारीले हाकिमबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज हजुरहरूले व्यक्तिगत कुनै पनि कामधन्दा आदिमा चासो दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। माता पिता र अभिभावक वर्गको स्वास्थ्यमा केही सुधार आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। धैर्य धारण गरेर परिश्रम गर्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धीहरूमाथि तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। नवीन रोजगारीको सम्भावना हजुरहरूका लागि रहनेछ। तपाईहरूले काममा सोचे जस्तै सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति प्रगति गर्न सक्नुहुन्छ, विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले सुख समृद्धि वृद्धिका लागि आफूले गर्नुपर्ने मेहनत र प्रयास गर्नुहोला। पारिवारिक समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू जोसिलो, हँसिलो, खुसिलो बनेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विशेष भेटघाटले उत्साह तपाईहरूमा जगाउन सक्छ भन्ने खालको सङ्केत हो। आफ्नो क्षेत्रमा प्रभुत्व तपाईहरूले जमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सामाजिक दायित्व तपाईहरूमा बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। मेहनतले नाम दाम र इनाम तपाईहरूलाई दिन सक्छ, त्यसैले मेहनत गर्न भने नछोड्नुहोला। तपाईहरूले आज घरायसी कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले पुराना समस्यालाई हल गर्न सक्नुहुनेछ। पुराना साथीभाइ, इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हजुरहरू आफैले पनि हल गरिदिनका लागि जागरुक बन्न सक्नुहुन्छ, समाजसेवी तपाईहरू बन्न सक्नुहुन्छ भन्ने समय हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहे हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा हजुरहरूले जस्तै आफ्नो घरभन्दा बाहिरका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहिरहनु भएको छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विशेष रूपमा तपाईहरूले हिम्मत गरेर कुनै पनि काममा अगाडि बढ्नुपर्ने हुन्छ। व्यापारी वर्गका लागि आजको समय दिनले चाहिँ राम्रै देखाएको छ, साथ राम्रै दिएको छ, तर तपाईहरू आफूले पनि केही हदसम्म मेहनत गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज विद्यार्थी वर्गलाई जस्तै आफूले कुनै पनि स्थानमा बसेर अध्ययन गर्नका लागि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। मेहनत गर्नुहोला, भाग्यले केही हदसम्म साथ दिनेछ। तर आज आफू चुप लागेर बस्दा मात्र हुनेवाला केही हुँदैन। सानो प्रयासले पनि भाग्य बल वृद्धि गर्न सक्नु चाहिँ हुन्छ। आफूले प्रयास चाहिँ गर्नुहोला। साथीभाइले सकेको सहयोग तपाईहरूलाई गर्न सक्छन्। प्रेम र प्रणय प्रसङ्गका लागि तपाईहरूले धन र समयको उपयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तर्क वितर्क र प्रतिस्पर्धामा हजुरहरू विजयी बन्न सक्ने समय हो। घर परिवारमा सुमधुर वातावरण सृजना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। पारमार्थिक काममा खट्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। धार्मिक सामाजिक क्षेत्रमा तपाईहरूले समय दिन सक्नुहुन्छ। तपाईहरूले सामाजिक क्षेत्रमा भइरहेका विविध समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। सानातिना प्रयास आफूले गरिरहनुपर्छ। सानो प्रयासले पनि तपाईहरूको रोकिएको काम बन्न सक्छ। तर आजको दिनमा दोस्रो व्यक्तिको मद्दत तपाईहरूले लिनुपर्ने हुन्छ। आम्दानीमा पूर्ण कमी आउने समय हजुरहरूका लागि होइन। ज्ञान विज्ञान आदिमा तपाईहरूको रुचि बन्न सक्छ। बौद्धिक क्षेत्रमा गरेको प्रयास सफल तपाईहरूको हुन सक्छ भनेदेखि बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान पनि जान सक्नेछ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण तपाईहरूमा हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले आफूले जति मेहनत गर्नुहुन्छ त्यसको फल प्राप्त गर्नका लागि अग्रज महानुभावहरूको आशीर्वादको जरुरी पर्नेछ। आशीर्वादले धेरै ठुलो काम गर्ने हुन्छ। आज विभिन्न चुनौतीहरू नपर्ने होइन, जीवनमा पर्छ, तर चुनौतीहरू बिस्तारै स्वतः हटेर जान्छ र हजुरहरूलाई काम गर्न अलि सहज हुनेछ। तपाईहरूका विभिन्न अभावहरू बिस्तारै हट्छ। नाम दाम इनाम प्राप्तिका लागि नराम्रो समय तपाईहरूका लागि होइन। धार्मिक अनुष्ठान र सेवामूलक कामले तपाईहरूलाई प्रतिष्ठा प्राप्त हुन सक्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। टाढिएका मित्रगण नजिक हुन सक्छन् र मित्रगण नजिक हुनाले हजुरहरूमा प्रसन्नता मिल्न सक्छ। सामाजिक काममा हजुरहरूमा रुचि बढ्न सक्छ। आवश्यक पर्दा तपाईहरूलाई चाहिँ अरूले पनि केही न केही साथ दिन सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। आज हजुरहरूले घरायसी कामधन्दा आदिमा सक्रियता जनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। हजुरहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरूले आफ्नो घरबाट टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय होइन। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज हजुरहरूले आफ्नो घर परिवारका सदस्य आदिका समस्यालाई हल गरिदिनुपर्छ। भन्नुको मतलब घर परिवारका सदस्यहरूमा केही समस्या आउँछ, त्यो समस्याको हलका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज हल्का कालो कालो, निलो, हरियो यस्ता रङहरूको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्दाखेरि हजुरहरूमा जस्तै भइपरि आउने विभिन्न ठुल्ठुला समस्याहरू थिए भने सासाना समस्या परेर दिन कट्न सक्छ र हजुरहरू बच्न सक्नुहुनेछ। तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, कतै घुमफिरका लागि तपाईहरूको योजना बन्न सक्छ अथवा यस्तो भाव तपाईहरूमा आउन सक्छ। सरसफाइमा विशेष तपाईहरूको ध्यान जान सक्छ भन्ने खालको समय पनि रहेको हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। हजुरहरूमा कार्य व्यस्तता बन्न सक्छ भन्ने खालको संकेत रहन्छ। तपाईहरूमा केही कमी कमजोरीहरू छन् भनेदेखि कमी कमजोरीमा केही सुधार आउन सक्छ भन्ने खालको संकेत रहन्छ। तपाईले कडा परिश्रम गर्नुपर्ने हुन्छ, राम्रो परिणाम तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि आज प्रवास क्षेत्रमा रहनेहरूका लागि हो। तर तपाईहरू स्वदेशमै हुनुहुन्छ भनेदेखि अलि बढी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ने अवस्था आउँछ र मेहनत गरिरहँदाखेरि पनि अलिकति केही भएन कि केही पुगेन कि भन्ने जस्तो हजुरहरूलाई हुन सक्छ कि भन्ने खालको समय हो। आज पनि कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, गाडी हाँक्दै हुनुहुन्छ भने निकै सचेत रहनुहोला। सानो गल्तीले आफू समस्यामा पर्न सकिन्छ भन्ने खालको संकेत देखिन्छ। आफ्नो योजनालाई गोप्य राख्नुहोला। आफ्नो योजनालाई गोप्य राखेमा मात्र तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज मनमा जोस, जागर, उत्साह र उमङ्गमा केही कमी हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। आज साथीभाइसित बसेर तपाईहरूले केही भलाकुसारी गर्न सक्नुहुनेछ। आज आफूले जानेको काममा मात्र सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष रूपमा आज आफन्त, इष्टमित्र आदिसँग भेटघाट गर्ने तपाईहरू सोचमा हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले सही व्यक्तिसँग आज सही कुराकानी गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। मान, प्रतिष्ठा, सामाजिक मर्यादामा पूर्ण अभिवृद्धि गर्नका लागि आफूले अलि जागरुक बन्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आहार विहारमा अलि सचेत रहनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। केही चुनौतीहरू देखिए पनि प्रयत्न गर्दा सकारात्मक संकेत पनि तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले गोप्य कुनै पनि कुरालाई गोप्य नै राख्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। धन लाभका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले आहार विहारमा विशेष सचेत रहनुपर्छ, खानपानमा सुधार ल्याउनुपर्छ भन्ने खालको संकेत देखिएको हो। आज स्वास्थ्यमा देखिएका विविध समस्यालाई हजुरहरूले हल गर्न चाहनुहुन्छ भने आहार विहारमा सतर्कता अपनाउनै पर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। ध्वाँसे रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। आज तपाईहरूले आफन्त, घर परिवार आदिका सदस्यलाई जस्तै सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो अवस्था आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले बोल्दाखेरि पनि निकै होस पुर्याउनुपर्छ। राम्रै बोले पनि अरूले नराम्रो सुन्छन्। तपाईहरूले अरूको भलो हुने काम गरे तापनि जस दिँदैनन् भन्ने खालको यस्तो प्रकारको सम्भावना भएको दिन तपाईहरुका लागि रहन्छ। त्यसैले तपाईहरुले पनि ध्वासे, निलो, हरियो यस्ता रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। यदि यसरी अघि बढ्नुभयो भने चाहिँ तपाईहरुमा भइपरि आउने विविध समस्या आदिको अन्त्य हुन सक्छ अथवा ठुल्ठुला समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुनेछ। हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आजको दिनमा सामान्य कुरामा विवाद बन्न सक्छ। सामान्य कुरालाई लिएर पनि ज्यादा तपाईहरुमा चिन्ता शङ्कामा वृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको हो। आजको दिनमा आफूले जस्तै दम्पति बीचमा पनि केही विवादका स्थितिहरू रहन सक्छ। बेलुकाको समयमा निकै होस पुर्याउनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज संयमी तपाईहरू रहनुपर्छ र संयमी भइरहँदा धैर्यवान व्यक्तिले लाभ पनि लिन सक्नुहुन्छ, किनभने दिन अलिकति शुभ पनि हो र आफूले कर्म गर्दै जाँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना त हो, तर तपाईहरूमा ज्यादा हेलचेक्र्याइँपना रहन सक्छ। यस्तै हो भइहाल्छ नि भन्ने हिसाबले मात्र अगाडि बढ्ने व्यक्तिहरूले सफलता प्राप्त गर्न निकै गाह्रो पर्न सक्छ। आफै खटेर डटेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आज खान पिनका क्षेत्रमा विशेष तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्नेछ। हुन त आज तपाईहरूले स्वास्थ्यमा पनि केही सुधार चाहिँ पाउन सक्नुहुन्छ। तपाईहरूको स्वास्थ्यमा खराब भइरहेको थियो, स्वास्थ्यमा केही समस्या परिरहेको थियो भनेपछि त्यहाँनिर तपाईहरूले सुधार पाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। हजुरहरूले प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। प्रणय प्रसङ्गमा विभिन्न असमझदारीहरू तपाईहरूको बढिरहेको थियो भने त्यहाँ तपाईहरूले सुधार पाउनुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सरकारी जागिरेले धन आर्जन गर्ने वा प्रशंसा पाउने समय पनि तपाईहरूका लागि देखिन्छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूले विशेष कामको चाप बढिरहेको छ भने अलिकति फ्रेस हुने प्रयास गर्नुहोला। आज मानसिक टर्चर पनि तपाईहरूमा रहन सक्छ। जस्तै तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने सामान्य मानसिक तनाव तपाईहरूमा रहिरहन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हजुरहरूले जस्तै आफन्त इष्टमित्र आदिका समस्यालाई हल गर्ने प्रयासमा लाग्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू जति संयमी बन्दै अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूलाई सफलता प्राप्ति हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूको जीवनमा केही भइपरि समस्याहरू आइरहेका थिए भने त्यसबाट तपाईहरूले राहत प्राप्त गर्न सक्नुहुन्छ। अलिकति भए पनि आफूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहन्छ। आफ्ना समस्याहरू शुभचिन्तकका अगाडि दर्शाउँदा, जस्तै आफूलाई यस्तो समस्या पर्यो भनेर तपाईहरूले भन्दाखेरि आफ्ना शुभचिन्तक आदिले तपाईहरूलाई केही न केही उपाय दिन सक्छन्, केही न केही साथ दिन सक्छन् भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। आज हजुरहरू जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त हुनुहुन्छ भने घरायसी काम धन्दा आदिमा खटिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा हजुरहरूले गर्नै पर्ने काममा जोडतोडका साथमा खट्नुहोला अनि आफन्त इष्टमित्र आदिले तपाईहरूलाई केही भौतिक चिजवस्तुहरू प्रदान गर्न सक्ने खालको समय पनि हो। उपहार पुरस्कार आदि प्राप्तिको समय पनि हजुरहरूका लागि रहन्छ। आजको दिनमा हजुरहरूले पहेँलो रङको प्रयोग गरे अझ राम्रो हुन सक्छ भन्ने समय हो। तपाईहरूले समाजसेवामा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा कृषि क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा तपाईहरूका लागि नराम्रो समय होइन। आज कृषक वर्गले आम्दानी प्राप्त गर्न सक्नुहुन्छ, आफूले खट्ने प्रयास गर्नुहोला र अलि बेलुकातिर चाहिँ चोटपटकबाट बच्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ।
कतै यात्रामा निस्कने महानुभावहरूका लागि नराम्रो समय आजको दिनमा होइन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालकै समय तपाईहरुका लागि रहन्छ भने शत्रुहरू कमजोर हुँदै जान्छन् अनि तपाईहरुलाई राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरुले कतै लगानी गर्न चाहने महानुभावहरू हुनुहुन्छ भने पनि दिन नराम्रो तपाईहरुका लागि होइन, आफू अघि बढ्न सक्नुहुनेछ। तपाईहरु जस्तै प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव शङ्कर भगवान। कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहने।